हे पार्यौ मलाई पीडामा जल्नु, तातो दुध निल्नु कि ओकल्नु, मायाले मार्यो।
दर्शक महानुभावहरू नमस्कार। उनी हुन् 2061 सालमा पोखरामा बिष्णु माझीसँग लाइभ दोहोरी गाएका गायक जीवन दाहाल।
हे भइन कुरा गुन्द्रुक झैँ खाँदी फेरि भेट भो, अधर्मी अपराधी मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो, यो भाकामा बिष्णु माझीसँग जीवन दाहालले दोहोरी गाएका थिए। उक्त दोहोरीमा बिष्णु माझीलाई गायक जीवन दाहालले जितेका पनि थिए।
दोस्रो राउन्डबाट मैले यो दोहोरीमा बिष्णु बहिनीलाई मैले जितेँ। अहिलेको एकदमै मैले अघि नै भने एउटा लोकस्वर किन्नरी, जसलाई हामीले के नामले पुकारौँ होइन, अब जसको जति प्रशंसा गरे पनि कम हुन्छ। अब बिष्णु बहिनीसँग त्यति बेलाको एउटा दोहोरी अहिले म आफैलाई देख्दा पनि म त्यति बेलाको मलाई पनि अचम्म लाग्छ।
हे अब कुरो कहीँ पनि मोड्दिन, टुङ्गो नलाई ज्यान जाला छोड्दिन, मायाले मार्यो।
तर मिडियाहरूमा बिष्णु माझीसँग 61 सालमा दोहोरी गाउने गायक को हुन् भनेर कसैले पनि खोजेन। यो विषयमा उनी मिडियाहरूसँग धेरै दुखी पनि छन्।
र हामीले त्यो प्रतियोगिता गाएका थियौँ। त्यो 2061 सालमा हो, पोखरामा हो। र पछिल्लो क्रममा यो विषयमा धेरै मिडियामा पनि कुराकानी चाहिँ चले र म आफै स्वयंले पनि धेरै मिडियामा देखेँ। अब सकेसम्म के नै छ र कसले गाएको हो बुझेर हालिदिए धेरै राम्रो हुन्छ होइन। कसले त्यति बेला तत्कालीन अवस्थामा कसले दोहोरी गाएको थियो भन्ने कुराहरू बुझेर हालिदिनु भयो भने मिडियालाई पनि अलि विश्वसनीय ठानिन्छ, राम्रो गरेछ भन्ने कुरा पनि रहन्छ। त्यस हिसाबले म आदरणीय मिडियाका अन्य साथीहरूले जसरी त्यो दोहोरीलाई पछिल्लो क्रममा बिष्णु माझीको जुन यो चरी जेलैमा गीत चर्चित बनेपछि त धेरैले त्यो गीतलाई चाहिँ नि मोडेर राख्नुभयो। त्यस विषयमा साँच्चै लाइभ दोहोरी त्यति बेला कसले गाएको थियो बिष्णु माझीसँग भनेर सत्य तथ्य नबुझेर चाहिँ नि बनाएर हालिदिनु भएको भए म अत्यन्तै गौरवान्वित बन्थेँ र अत्यन्तै खुसी लाग्थ्यो।
दर्शकवृन्द नमस्कार, म हुँ प्रेम सागर पौडेल। आज हामी सुन्दर नगरी पोखराबाट यो भिडियो बनाउँदैछौँ। तपाईँ प्रयास मिडिया हेर्दै हुनुहुन्छ। यदि तपाईँले आजसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला। 2061 सालमा बिष्णु माझीसँग दोहोरी गाउँदाका केही अनुभव यसरी सुनाउँछन् गायक जीवन दाहाल।
हामीले त्यो प्रतियोगिता गाएका थियौँ। त्यो 2061 सालमा हो, पोखरामा हो। र पछिल्लो क्रममा यो विषयमा धेरै मिडियामा पनि कुराकानी चाहिँ चले। स्वर्गीय कल्याण शेरचन वरिष्ठ कलाकार, निर्णायक संयोजक स्वर्गीय कल्याण शेरचन हुनुहुन्थ्यो। त्यो चाहिँ 15-15 टुक्का गाएका छौँ। र त्यो
आजको भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला।
यहाँ त चलन के छ भने अलिकति भाइरल भएर आइसकेपछि हामीभन्दा जान्ने कोही पनि छैन, अभिभावकहरू भन्ने कुरै रहन्न, अब त्यो चाहिँ नि सबभन्दा हामी नै ठुलो भयौँ भन्ने खालको सोचाइ र भावनाले हिँड्ने गर्दाखेरि कतिपय मैले भने त्यस्ता खालले अहिले कलाकारहरू भाइरल बनेर हराउने गरेका छन्। त्यसरी ल्याइएका बाल कलाकारहरू जति भाइरल भएका छन् ती अभिभावकहरूले पनि बुझेर तिनलाई राम्रो अभिभावकत्व प्रदान गरिदिनु भयो भने यो भाइरल भन्ने शब्दबाट भोलि विकसित भएर एकदम इस्टाब्लिस, एकदम राम्रो सर्जक र कलाकार बन्न सक्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हाइलाइट्समा सबै कुराहरू थाहा पाइसक्नु भएको छ। अब यो भिडियोलाई हामी विस्तारमा अगाडि बढाउँदैछौँ। आज हामीसँग सुन्दर नगरी पोखरामा हामी छौँ। लोकदोहोरी क्षेत्रमा निकै लामो समयदेखि लाइभ दोहोरी होस्, स्टेज दोहोरी गायन कार्यक्रम सञ्चालन, उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय सचिव पनि हुनुहुन्छ उहाँ र प्रदेश गण्डकी प्रदेशमा अहिले रहनु भए पनि नेपाली गीत सङ्गीतमा उहाँको यात्रा निकै लामो छ। तपाईँले विभिन्न फेसबुक पेजहरूमा, टिकटकहरूमा अथवा युट्युबहरूमा पनि बिष्णु माझीसँग सँगै दोहोरी गाएको अनुहार तपाईँले यदि ख्याल गर्नुभएको थियो भने 2061 सालमा उहाँले दोहोरी गाउनुभएको थियो बिष्णु माझीसँग पोखरामा। उहाँ व्यक्ति आज हामीले प्रत्यक्ष रूपमा मिडियामा भेटाएका छौँ।
काठमाडौँदेखि पोखरा आइदिनु भयो र यो केही कुराहरू
हामीले हाइलाइट्समा धेरै कुरा राखिसकेका छौँ। विशेष त जीवन दाहाललाई हामीले बिष्णु माझीसँग दोहोरी लाइभ दोहोरी गाएको निकै भाइरल भएको देखेका थियौँ र तपाईँलाई हामीले धेरै खोज्ने प्रयास पनि गरेका थियौँ। तपाईँ पोखरा बस्ने, हामी काठमाडौँ बस्ने भएको हुनाले पनि हामी तपाईँसँग प्रत्यक्ष जोडिन पाएका थिएनौँ। अब हामी सुरुवातमै यो प्रसङ्गलाई अगाडि बढाउँछौँ। तपाईँले बिष्णु माझीसँग गाएको जुन मायाले मार्यो, स्वयं तपाईँले सवाल जवाफमा तपाईँ हुनुहुन्थ्यो, बिष्णु माझी हुनुहुन्थ्यो। अब त्यो प्रसङ्ग, त्यो बेलाको दोहोरीको विषयमा थोरै केन्द्रित रहौँ न।
र हामीले त्यो प्रतियोगिता गाएका थियौँ। त्यो 2061 सालमा हो, पोखरामा हो। र पछिल्लो क्रममा यो विषयमा धेरै मिडियामा पनि कुराकानी चाहिँ चले र म आफै स्वयंले पनि धेरै मिडियामा देखेँ। अब सकेसम्म के नै छ र कसले गाएको हो बुझेर हालिदिए धेरै राम्रो हुन्छ होइन। कसले त्यति बेला तत्कालीन अवस्थामा कसले दोहोरी गाएको थियो भन्ने कुराहरू बुझेर हालिदिनु भयो भने मिडियालाई पनि अलि विश्वसनीय ठानिन्छ, राम्रो गरेछ भन्ने कुरा पनि रहन्छ। त्यस हिसाबले म आदरणीय मिडियाका अन्य साथीहरूले जसरी त्यो दोहोरीलाई पछिल्लो क्रममा बिष्णु माझीको जुन यो चरी जेलैमा गीत चर्चित बनेपछि त धेरैले त्यो गीतलाई चाहिँ नि मोडेर राख्नुभयो। त्यस विषयमा साँच्चै लाइभ दोहोरी त्यति बेला कसले गाएको थियो बिष्णु माझीसँग भनेर सत्य तथ्य नबुझेर चाहिँ नि बनाएर हालिदिनु भएको भए म अत्यन्तै गौरवान्वित बन्थेँ र अत्यन्तै खुसी लाग्थ्यो। मेरो नामसँग अरूको नाम जोड्दा, त्यो अरूको नाम जोड्दा पनि उहाँहरूलाई पनि नराम्रो हो, किनभने उहाँ त स्वयं जीवन दाहाल होइन। मेरो नामसँग अरूको नाम जोड्दा उहाँहरूलाई पनि खल्लो लाग्न सक्छ। त्यस हिसाबले जोडेर हालिदिनु भयो भने राम्रो हुन्थ्यो। यो थोरै प्रसङ्गभन्दा बाहिरको कुराहरू पनि जोडिहालेँ।
हजुर, एकैछिन अब त्यो विषयवस्तु तपाईँले भनिहाल्नुभयो, एक एक टुक्का पनि सुनाउनु। अब तपाईँले सुरुवात गर्ने पालो भएको थियो कि अथवा बिष्णु माझीले सुरु गर्नुभएको थियो? अब दोहोरी त अलिकति छोटो मात्रै आएको छ, निकै लामो छ होला त्यो दोहोरी त। कति कति टुक्का गाउनु भएको थियो, केही तपाईँले सम्झेका टुक्काहरू?
हामी त्यहाँ 15-15वटा टुक्का गाएका हौँ। हे भइन कुरा गुन्द्रुक झैँ खाँदी फेरि भेट भो, अधर्मी अपराधी मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। शान्ति गुरुङ निर्णायक हुनुहुन्थ्यो। हाम्रो अहिले दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय रमेश विजीज्यू निर्णायक हुनुहुन्थ्यो। अनि त्यसपछि तारापति सुवेदी पनि निर्णायक हुनुहुन्थ्यो, पार्वती जीसी पनि निर्णायक हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हाम्रो स्वर्गीय कल्याण शेरचन वरिष्ठ कलाकार निर्णायक संयोजक स्वर्गीय कल्याण शेरचन हुनुहुन्थ्यो। त्यो चाहिँ 15-15 टुक्का गाएका छौँ र त्यो दोस्रो राउन्डबाट मैले यो दोहोरीमा बिष्णु बहिनीलाई मैले जितेँ। अहिलेको एकदमै मैले अघि नै भने एउटा लोकस्वर किन्नरी, जसलाई हामीले के नामले पुकारौँ होइन, अब जसको जति प्रशंसा गरे पनि कम हुन्छ। अब बिष्णु बहिनीसँग त्यति बेलाको एउटा दोहोरी अहिले म आफैलाई देख्दा पनि म त्यति बेलाको मलाई पनि अचम्म लाग्छ। यहाँ त चलन के छ भने अलिकति भाइरल भएर आइसकेपछि हामीभन्दा जान्ने कोही छैन, अभिभावकहरू भन्ने कुरै रहन्न। त्यो चाहिँ नि सबभन्दा हामी नै ठुलो भयौँ भन्ने खालको सोचाइ र भावनाले हिँड्ने गर्दाखेरि कतिपय मैले भने त्यस्ता खालले अहिले कलाकारहरू भाइरल बनेर हराउने गरेका छन्। त्यसरी ल्याइएका बाल कलाकारहरू जति भाइरल भएका छन् ती अभिभावकहरूले पनि बुझेर तिनलाई राम्रो अभिभावकत्व प्रदान गरिदिनु भयो भने यो भाइरल भन्ने शब्दबाट भोलि विकसित भएर एकदम इस्टाब्लिस एकदम राम्रो सर्जक र कलाकार बन्न सक्छन् जस्तो लाग्छ।
हजुर, अब जीवन दाहाल भनेर दर्शकले कतिले चिन्नु भएको थिएन भने अब राम्रोसँग पनि चिन्नुहुन्छ। तपाईँका अब कुन कुन गीतहरू रेकर्डिङ भएका छन् यो बारेमा पनि हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्। तपाईँले भनिसक्नुभयो म त्यति चर्चित हुन सकेको छैन भन्नुभएको छ, र पनि तपाईँका गीतहरू रेकर्डिङ भएका गीत पनि केही गीत चर्चित पनि छन् र तपाईँ मोफसलमा रहनुहुन्छ, त्यो कारणले पनि।
100को हाराहारीमा गीत भयो होला। अब आएर केही कुराहरू राख्ने अवसर दिनुभयो, यसमा फेरि पनि धन्यवाद छ। र अब विशेषतः म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा पनि छु। दोहोरी गीत प्रतिष्ठानलाई उत्तिकै मेरो घर, मलाई उत्तिकै माया लाग्छ। मलाई दोहोरी गीत प्रतिष्ठानले पनि यहाँसम्म ल्याएको हो। म प्रतिष्ठानलाई जहिले पनि सदा सम्मान शिरमा राखेर हिँड्ने गर्छु। अग्रज आदरणीय व्यक्तित्वहरूप्रति मेरो उच्च सम्मान छ। र अहिले पोखरामा बसेर धेरै सङ्घ संस्थामा काम पनि गरेको छु। म अहिले पोखरा प्रज्ञा प्रतिष्ठानको सदस्य पनि हौँ। त्यस हिसाबले अहिले पोखरामा रहेर काम गर्ने एउटा अवसर दिनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूप्रति पनि हार्दिक नमन छ यसै मिडियाबाट। र विशेष गरी आदरणीय श्रोताहरू, जसले म एकदमै अब जो अलिकति पर्दाभन्दा पछाडि परेका, जो मिडियाभन्दा बाहिर रहेका अग्र अलिकति पुराना कलाकारहरू जो चर्चित बन्न नसकेका होइन, आफ्नै कारणले अब पोखरा छोड्न नसकेका अथवा बुटोल रहेर बुटोल छोड्न नसकेका, नारायणघाट छोड्न नसकेका, जो मोफसलमा रहेका, जो काठमाडौँ मात्रै पुग्न नसकेका कलाकारहरू हुनुहुन्छ, हो यस्ता खालका कलाकारहरूलाई पनि समेटेर माया गरिदिनु हुनुहुन्छ मिडियाले भने दर्शकहरूले पनि यस्तालाई खोजेर अझै चाहिँ।
जीवन दाहालसँग गरिएको कुराकानीको पुरा अंश हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ।